धेरै आप्रवासीहरूले सपना सजाएको अस्ट्रेलियामा आप्रवासीसँग सम्बन्धित साना विषय पनि महत्त्वपूर्ण बन्ने गर्छन्। अहिले आप्रवासीहरूका लागि यस्तै विषय चर्चामा आएको छ। वन नेसन पार्टीले आप्रवासी लक्षित गर्दै कडा नियमको घोषणा गरेपछि अहिले विभिन्न देशका आप्रवासीहरूमाझ यो विषयले फेरि तातो बहस सुरु गरेको छ। यसमा के विषय छ र यसका प्रभाव के हुनेछन् भन्ने बारेमा हामी आजको भिडियोमा चर्चा गर्नेछौँ। पछिल्लो समय अस्ट्रेलियामा चर्किरहेको हाउसिङ क्राइसिस र महँगीका बीच माइग्रेसनको मुद्दा यहाँको राजनीतिमा सबैभन्दा तातो बहसको विषय बनेको छ। भर्खरै मात्र अस्ट्रेलियाको दक्षिणपन्थी राजनीतिक दल वन नेसनले अस्ट्रेलियामा भित्रिने आप्रवासीहरूको सङ्ख्यालाई लिएर एउटा कडा नीति प्रस्ताव गरेको छ, जसले समग्र आप्रवासन प्रणालीलाई नै तरङ्गित बनाएको छ। एसबीएस न्युजमा प्रकाशित समाचार अनुसार नेत्री पलिन ह्यान्सनले पार्टी वन नेसनले वार्षिक नेट ओभरसिज माइग्रेसनलाई भारी मात्रामा कटौती गर्दै 1,30,000मा झार्ने योजना सार्वजनिक गरेको छ। पार्टीको तर्क छ कि आप्रवासीहरूको संख्या घटाउँदा अस्ट्रेलियाको घर जग्गा, ज्याला र पूर्वाधारमा परेको अत्यधिक दबाव कम हुनेछ। नेत्री ह्यान्सनले अस्ट्रेलियाको अर्थतन्त्र चलायमान राख्न सरकार आप्रवासीहरूमाथि धेरै नै निर्भर भएको भन्दै आलोचना गरेकी छन्। तर यो नेट ओभरसिज माइग्रेसन भनेको के हो? यसले अस्ट्रेलियामा आउने र यहाँबाट फर्किने मानिसहरूको कुल अन्तरलाई जनाउँछ। यसभित्र पर्यटक, पारिवारिक र पार्टनर भिसा, वर्किङ होलिडे, दक्ष कामदारदेखि विद्यार्थी र शरणार्थी कार्यक्रमहरू समेत पर्दछन्। अर्थात् यो नीति लागू भएमा भिसाका लागि धेरै श्रेणीहरूमा गम्भीर असर पर्न सक्छ। अब अर्को कुरा सरकारको। कोभिड महामारीपछि अस्ट्रेलियामा आप्रवासन संख्या ऐतिहासिक उचाइमा पुगेको थियो, तर अहिले लेबर सरकारले पनि आप्रवासन दर घटाउन कडा कदम चालिरहेको छ। सरकारले सन् 2027-28 सम्ममा खुद आप्रवासन संख्यालाई 2,25,000मा झार्ने लक्ष्य राखेको छ। सरकारले माइग्रेसनलाई नियन्त्रण गर्न नयाँ योजना ल्याउने तयारी गरिरहेको छ। यद्यपि विभिन्न भिसा कार्यक्रमहरूमा कटौती गर्दा अर्थतन्त्र र राजनीतिमा पर्न सक्ने प्रभावका कारण केही ढिलाइ भइरहेको समाचारमा जनाइएको छ। यता प्रमुख विपक्षी दलभित्र पनि आप्रवासन कटौतीलाई लिएर एकमत छैन। विपक्षी गठबन्धनका सिनेटर एन्ड्रयू ब्रागले खुद आप्रवासनलाई 1,80,000मा सीमित गर्नुपर्ने व्यक्तिगत विचार राखेका थिए, तर नेसन पार्टीले भने यसको विरोध गर्दै क्षेत्रीय क्षेत्रमा कामदारको ठूलो अभाव हुन सक्ने चेतावनी दिएको छ। यसैबीच आप्रवासन विज्ञहरूले भने आप्रवासीहरूलाई आवास अभावको मुख्य कारक मान्नु गलत भएको औँल्याएका छन्। उनीहरूको प्रष्ट भनाइ छ, अस्ट्रेलियामा आवश्यक घरहरू र पूर्वाधार निर्माण गर्न आप्रवासी कामदारहरूको नै महत्त्वपूर्ण भूमिका हुन्छ। आप्रवासी कामदार बिना समस्या समाधान हुँदैन, उल्टै बल्झिन्छ। अस्ट्रेलियामा आसन्न सङ्घीय निर्वाचन नजिकिँदै गर्दा आप्रवासनको मुद्दा अझै पेचिलो बन्ने पक्का छ। विद्यार्थी भिसा, दक्ष कामदार वा पारिवारिक भिसामा अस्ट्रेलिया आउन चाहने वा स्थायी बसोबास पीआरको पर्खाइमा रहेका नेपालीहरूका लागि यी राजनीतिक बहसहरूले आगामी दिनको नीति तय गर्नेछन्। अहिले नै आत्तिनुपर्ने अवस्था नभए पनि अबका दिनमा भिसा नियमहरू थप कडा हुन सक्ने सङ्केत भने स्पष्ट देखिएको छ। त्यसैले आफ्नो भिसा र आप्रवासन सम्बन्धी निर्णयहरू लिँदा दर्तावाला माइग्रेसन एजेन्टको सल्लाह लिनुहोला। तपाईलाई यो भिडियो कस्तो लाग्यो? हामी अस्ट्रेलियामा रहनुभएका यहाँहरूलाई लक्षित गरेर आवश्यक सूचना र जानकारीहरू नियमित रूपमा यहाँहरू समक्ष पुर्याउने गर्छौँ। त्यसैले यस्तै जानकारीमूलक भिडियोहरूका लागि नेपाली पेजलाई फलो गर्न नबिर्सनुहोला।